ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा झैँ आज पनि हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र कहाँ कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला र सदाको प्रस्तुति आजको बसाइमा हामी प्रस्तुत गर्नेछौँ र विशेष गरी अब ढिला नगरिकन आउनु शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम संवत् 2082 साल पौष महिनाको 15 गते रहेको छ। तदनुसार 2025 डिसेम्बरको 30 तारिक रहेको छ भने शक सम्वतमा 1947 रहेको छ। त्यसैगरी नेपाल सम्वत 1146 रहेको छ भने 60 संवत्सर मध्ये यस वर्ष सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। श्री सूर्यनारायण भगवान दक्षिणायन हुनुहुन्छ भने ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने आज मङ्गलबार पौष शुक्ल पक्षको एकादशी तिथि रहेको छ 1:22, त्यसपछि द्वादशी तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा भरणी नक्षत्र रहेको छ 1:06, त्यसपछि कृतिका नक्षत्रको शुभारम्भ हुनेछ। त्यसैगरी योगमा सिद्धियोग रहेको छ 22:46, त्यसपछि साध्य योगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा वाणिज्यकरण रहेको छ 14:30, त्यसपछि भद्रा योगको भद्राकरणको शुभारम्भ हुनेछ, त्यसपछि बवकरण समेत रहनेछ। त्यसैगरी चन्द्रमा आज मेष राशिमा रहनुभएको छ भने आनन्दादि योगमा मुसल योग रहेको छ। सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त साँझ 17:17 हुनेछ। त्यसैगरी आजको दिनमान 10 घण्टा 21 मिनटको रहनेछ। अब जाउँ दिन विशेष तर्फ र आजको दिन के के विशेष कर्महरू रहेका छन् यी विशेष जानकारी हजुरहरू माझ राखौँ। भद्रा रहेको छ 14:30 देखि 25:22 भने दुई पुष्कर योग पनि रहेको छ 25:06 बजेबाट प्रारम्भ हुनेछ। त्यसैगरी आज पुत्रदा एकादशीको व्रत रहेको छ भने मनुवादी विशेष दिन पनि रहेको छ। तमो लोसार रहेको छ भने कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्ती पनि आज रहेको छ। र यसरी हेर्दा शास्त्र सम्मत विविध विषयले परिपूर्ण भएको आजको दिन रहनेछ भन्दै आउनुहोस् अब हामी आजको बार बेलातर्फ प्रवेश गरौँ। कुन समय शुभ छ, कुन समय अशुभ छ, यो जानकारी हजुरहरू माझमा। विशेष गरी दैनिक बार बेला प्रस्तुत गर्दा आज मङ्गलबारको बार बेला हजुरहरू माझ राखे र विशेष त 6:56 देखि 8:13 रोगा समय रहेको छ भने त्यसै गरी 8:13 देखि 9:31 उद्वेग समय रहेको छ। 9:31 देखि 10:48 समय भने चर समय रहेको छ। यो मध्यम शुभ फलदायी समय हो भने 10:48 देखि 12:06 समय लाभ समय रहनेछ भने 12:06 देखि 13:24 समय अमृत समय रहेको छ। त्यसैगरी 13:24 देखि 14:41 समय काल समय रहनेछ भने 14:41 देखि 15:59 भित्रको समय शुभ समय रहेको छ। त्यसैगरी 15:59 देखि 17:16 समय रोग समय रहेको छ भने अब जाउँ रात्रिको बार बेलातर्फ र विशेष गरी 17:17 देखि 18:59 रोग समय रहनेछ। त्यसैगरी 18:59 देखि 20:41 काल समय रहनेछ भने 20:41 देखि 22:24 लाभ समय रहनेछ। त्यसैगरी 22:24 देखि 12:06 उद्वेग समय रहनेछ भने त्यसैगरी शुभ समय रहनेछ 12:06 देखि 1:48, त्यसपछिको समय भनेको 1:48 देखि 3:31 पनि अमृत समय रहनेछ। त्यसैगरी जाउँ 3:31 देखि 5:13 समय चर समय रहनेछ भने 5:13 देखि 6:55 रोग समय रहनेछ। अब जाउँ आजको दिनको सबैभन्दा उत्कृष्ट शुभ समय र अशुभ समयतर्फ। र आजको दिनलाई सबैभन्दा उत्कृष्ट समय रहेको छ 10:48 देखि 12:06 अत्यन्त शुभ र उत्कृष्ट समय रहेको छ भने त्यसैगरी 13:24 देखि 14:41 भने सबैभन्दा नराम्रो र काल समय रहनेछ। त्यसैगरी रात्रिको बार बेला विचार गर्दै सबैभन्दा उत्तम समय रहेको छ 20:41 देखि लगभग 22:24 समय सर्वोत्कृष्ट समय रहेको छ भने त्यसैगरी सबैभन्दा नराम्रो समय 18:59 देखि 20:41 समय रहनेछ। त्यसैगरी जाउँ अब आज चन्द्रमा विशेष गरी मेष राशिमा रहनुभएको छ र विशेष गरी तपाईहरू कहीँ कतै यात्रातर्फ जानु हुँदै छ भने आज रातो चन्द्रमा रहनुभएको छ र विशेष गरी दक्षिण सम्मुख चन्द्रमा पारेर दक्षिणतर्फ मेष राशिको चन्द्रमा जहिले पनि पूर्व दिशामा हुनुहुने भएको कारणले गर्दा उत्तर दिशातर्फ तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ समय रहनेछ। त्यसैगरी पूर्वतर्फको यात्रा पनि तपाईँका लागि शुभ रहनेछ भनेर देखाएको छ। तसर्थ यात्रा गर्दा ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गरेर जानुभयो भने झै झगडा र झमेलाबाट बच्न सक्नुहुनेछ भन्दै आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। विशेष गरी सर्वप्रथम मेष राशिबाट आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, साहस र नेतृत्व क्षमता अत्यन्त बलियो रहनेछ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धाबाट सफलता प्राप्त हुनेछ भने नयाँ योजना सुरु गर्ने साहस तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी व्यापार, व्यवसाय र निर्माणमा छिटो प्रगति गर्न सक्नुहुनेछ भने सरकारी वा प्रशासनिक काममा पनि राम्रो पदोन्नति वा प्रगतिको सम्भावना देखाएको छ। त्यसैगरी स्वास्थ्यमा टाउको दुखाइ वा रक्तचापको समस्या देखिन सक्छ, त्यसैले आवेगलाई नियन्त्रण गर्नु तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा स्पष्ट संवाद आवश्यक रहेको छ भने वैवाहिक जीवनमा अहंकार टार्नु उपयुक्त हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् अब वृष राशितर्फ प्रवेश गरौँ र विशेष गरी मेष राशिमा रहनुभएका चन्द्रमाले आज खर्च, एकान्त र वैदेशिक विषय सक्रिय बनाउने दिन रहनेछ। त्यसैगरी अध्ययन र अनुसन्धान वा ध्यान वा आध्यात्मिक क्षेत्रमा मन लाग्नेछ। विदेशसँग सम्बन्धित काम, भिसा वा कागजातका कर्महरू अगाडि बढ्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी स्वास्थ्यमा निद्रामा कमी र मानसिक थकान देखिन सक्छ। प्रेम जीवनमा दूरीको महसुस हुन सक्छ। धैर्यको आवश्यकता एकदम रहनेछ। त्यसैगरी अनावश्यक खर्चबाट बच्नु बुद्धिमानी हुने समय रहनेछ। शुभ अङ्कमा 6, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ र विशेष गरी आज लाभ भाव सक्रिय भएकाले आम्दानी, नेटवर्क र मित्र सहयोगको योग राम्रो बलियो बनेको देखिन्छ। शिक्षा र बौद्धिक क्षेत्रबाट प्रशंसा प्राप्त हुनेछ। व्यापारमा नयाँ ग्राहक वा अवसर प्राप्त हुने दिन रहनेछ। त्यसैगरी प्रेम जीवनमा रमाइलो भेटघाटको सम्भावना रहेको छ। स्वास्थ्य सामान्य रहनेछ तर वाणीमा संयम आवश्यक रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा तपाईका लागि उत्तर दिशा शुभ रहने देखाएको छ। त्यसैगरी जाउँ अब कर्कट राशितर्फ र कर्कट राशिका लागि आजको दिन के कस्तो रहला त? कर्म भावमा चन्द्रमा रहेकाले कामको चाप बढ्नेछ तर त्यसको प्रतिफल पनि मिल्ने समय रहेको छ। शिक्षा, जागिर वा व्यवसायमा जिम्मेवारी बढ्ने संकेत देखाएको छ भने मानसिक तनाव हुन सक्छ, त्यसैले स्वास्थ्यमा ध्यान केन्द्रित गर्नु तपाईका लागि राम्रो हुनेछ। वैवाहिक जीवनमा समयको कमी देखिन सक्छ भने सन्तुलनमा रहनु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस् सिंह राशिमा प्रवेश गरौँ। विशेष गरी भाग्यभाव सक्रिय भएकाले आज भाग्यले साथ दिनेछ। उच्च शिक्षा, धर्म, कानुन वा विदेशसँगको यात्राको योजना अगाडि बढ्ने समय रहेको छ। त्यसैगरी व्यवसायमा गुरु वा विशिष्ट व्यक्तिहरूको साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी प्रेम र वैवाहिक जीवनमा समझदारी बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा तपाईका लागि अत्यन्त शुभ रहने देखाएको छ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। अष्टम भावको चन्द्रमाले आज मानसिक उतार चढाव ल्याउन सक्छ। शिक्षा वा व्यवसायमा गोप्य योजनाबाट मात्र सफलता प्राप्त गर्न सक्नुहुनेछ तर जोखिम टार्नु तपाईका लागि उपयुक्त हुनेछ। स्वास्थ्यमा पेट वा नसासँग सम्बन्धित समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा शङ्का नगर्नु नै तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हल्का हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहने देखाएको छ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। सप्तम भावमा चन्द्रमा रहेकाले साझेदारी, प्रेम र वैवाहिक जीवनमा मुख्य विषय बन्ने दिन आज रहनेछ। त्यसैगरी व्यावसायिक सम्झौता वा सहकार्यबाट तपाईलाई लाभ प्राप्त हुनेछ। जीवनसाथीसँग भावनात्मक नजिकन सक्नुहुनेछ, नजिकपन बढ्नेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्कमा 6, शुभ रङमा गुलाबी रङ शुभ रहनेछ भने शुभ दिशा तपाईका लागि पश्चिम दिशा शुभ रहनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ र विशेष गरी षष्ठम भाव सक्रिय भएकाले प्रतिस्पर्धा, सेवा वा रोजगार क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। शत्रुपक्ष कमजोर हुनेछन्। स्वास्थ्यमा रक्तचाप वा थकान देखिन सक्छ। प्रेम जीवनमा व्यवहारिक सोच आवश्यक रहनेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ। भन्दै आउनुहोस् अब धनु राशितर्फ प्रवेश गरौँ। पञ्चम भावमा चन्द्रमा रहेकाले शिक्षा, प्रेम र सन्तानको पक्ष अत्यन्त शुभ रहनेछ। विद्यार्थीका लागि उत्कृष्ट दिन रहनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ भने स्वास्थ्य तपाईँको राम्रो रहनेछ। त्यसैगरी शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईँका लागि शुभ रहनेछ। भन्दै आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। त्यसैगरी चतुर्थ भाव सक्रिय भएकाले घर परिवार र सम्पत्ति सम्बन्धी विषय अघि बढ्नेछन्। शिक्षा घरमै बसेर राम्रोसँग अध्ययन गर्न सक्नुहुनेछ भने विशेष गरी घर परिवारसँगको सम्बन्ध सक्रिय बनाउँदै अगाडि बढ्नु र मौनतामा रहनु तपाईँका लागि लाभदायी समय रहनेछ। परिवारसँग अनावश्यक द्वेष बढ्ने भएको कारणले गर्दा उसप्रति विचार पुर्याएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने भावनात्मक संवेदनशीलता बढ्न सक्छ। प्रेम जीवनमा स्थिरता खोज्नुपर्ने दिनको रूपमा रहेको छ। त्यसैगरी शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण पश्चिम दिशा तपाईँका लागि शुभ रहनेछ। भन्दै आउनुहोस् अब कुम्भ राशितर्फ हामी प्रवेश गरौँ। तृतीय भावको चन्द्रमाले साहस, यात्रा र सञ्चारमा तपाईँलाई सफलता प्रदान गर्नेछ। त्यसैगरी व्यापार, मिडिया वा लेखन क्षेत्रमा तपाईँलाई लाभ प्राप्त हुनेछ भने भाइ बहिनीबाट र साथीभाइबाट सहयोग प्राप्त हुनेछ। शुभ अङ्क 4, शुभ रङमा आकाशे निलो र शुभ दिशा पश्चिम दिशा तपाईँका लागि शुभ रहनेछ। भन्दै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। विशेष गरी द्वितीय भाव सक्रिय भएकाले धन, परिवार र वाणीमा प्रभाव पर्नेछ। आर्थिक लाभको सम्भावना समेत बलियो रहेको छ। वाणीमा कटुता नगर्नु तपाईँको लाभ र धन सम्पत्ति वृद्धिको योग समेत बन्ने देखिन्छ। तसर्थ बोल्दा विचार पुर्याएर बोल्नु नै तपाईँका लागि लाभदायी बन्नेछ, नत्र सम्बन्ध बिग्रिन पनि सक्नेछ। त्यसप्रति ध्यान पुर्याउनुहोला र विचार पुर्याएर मनन गरेर मात्र आफ्ना वाणीहरू प्रस्तुत गर्नु तपाईँका लागि आज उत्तम रहनेछ। स्वास्थ्य सामान्य रहला। शुभ अङ्कमा 7 र शुभ रङमा हल्का पहेँलो, शुभ दिशा उत्तर दिशा तपाईँका लागि शुभ रहनेछ। भन्दै विशेष गरी 12 राशिमा मङ्गल, जो मेष राशिमा बस्नुभएका मङ्गलका घरमा बस्नुभएका चन्द्रमाले जे जस्तो शुभ अशुभ फलहरू प्रदान गर्नुभए तापनि यहाँको जीवन अत्यन्त सरल, यहाँले सोच्नुभए अनुसार उन्नति र प्रगतिको पथमा लम्कियोस् भन्दै यो बिहानी सत्रको शुभकामना हजुरहरूमाझ अर्पण गर्दै र विशेष गरी कहाँबाट कुन देशबाट सुन्दै हुनुहुन्छ र आज विशेष तपाईँको जन्मदिन परेको छ भने विशेष जन्मदिनको विशेष शुभकामना र आज धेरैभन्दा धेरै श्रद्धालुजनहरू हुनुहुन्छ र भक्तहरू हुनुहुन्छ, उहाँहरूले भगवान विष्णुको आराधना पूजा र उपवास बस्नुभएको छ। तसर्थ उहाँहरूलाई विशेष गरी यो पुत्रदा एकादशीको शुभकामना र त्यसै गरी आज विभिन्न जन्म जयन्ती परेको छ, तमु लोसार आदि लोसार पर्व पनि परेको छ, उहाँहरूलाई यो लोसार पर्वको विशेष शुभकामना र त्यसै गरी लेखनाथ पौडेलको जन्म जयन्तीको पनि पावन अवसर परेको छ। तसर्थ विशेष उहाँको जन्म जयन्ती भव्यताका साथ नेपालभर मनाउने हाम्रो चलन रहेको छ र उहाँलाई विशेष कविको रूपमा सम्बोधन गर्दै विश्वविद्यालय लगायत विद्यालयहरूमा पनि विभिन्न कार्यक्रमहरू गरेर मनाइने आजको दिन अत्यन्त शुभ दिन रहेको छ। तसर्थ यहाँहरूको आजको दिन जन्म परेको छ भने विशेष अष्टचिरञ्जीवी भगवानको कृपा हजुरलाई बनिरहोस् र जसको विशेष विशेष दिन परेको छ उहाँहरू सबैलाई विशेष विशेष शुभकामना भन्दै आजको यस ज्योतिष कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।